निकै माथिबाट ब्याक सरे हो क्यारे। यता गाडी घुमाएको भित्तामा ठोकिन्थ्यो, त्यहीँ पल्टिँदै।
दर्शकवृन्द, यहाँलाई सङ्गालो खबरको फेसबुक लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। म रबिन कटेल। अहिले धनकुटाको जिरो पोइन्टभन्दा अलिक तल यो गोलाइभन्दा मुनि बस दुर्घटना भएको छ। अहिले बस पल्टिएको छ, यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले यहाँबाट घाइतेहरूलाई उद्धार गरेर जिल्ला अस्पताल लगिएको छ। जम्मा 14 जना घाइते भएको भन्ने हामीले प्रारम्भिक जानकारी पाएका छौँ, जसमध्ये 4 जनाको अवस्था गम्भीर छ र बाँकी 10 जनाको अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। यो सडकभन्दा निकै तल खसेको छ बस। यो माथिल्लो सडकबाट यो तल्लो सडकसम्म झरेर आइपुगेको छ।
मान्छे छैन दाजु, निकालेको हामीले। खोइ यता चाहिँ छ कि?
धरानबाट धनकुटातर्फ आउँदै गरेको को 1 ख 2177 नम्बरको बस दुर्घटना भएको हो। यो तल्लो रोडमा आएर यसरी बस उत्तानो परेको छ। यो निकै माथिबाट खसेको छ। अहिले घटनास्थलबाट घाइतेहरूलाई उद्धार गरेर जिल्ला अस्पतालमा लगिएको छ। अहिले 14 जना घाइतेको जिल्ला अस्पताल धनकुटामा उपचार भइरहेको छ, जसमध्ये 4 जनाको अवस्था गम्भीर छ। करिब 10:30 बजेको समयमा यो दुर्घटना भएको हो। धरानबाट धनकुटातर्फ आउँदै गरेको को 1 ख 2177 नम्बरको बस हो यो। यो दुर्घटनाग्रस्त अवस्थामा यहाँहरूले देख्न सक्नुहुन्छ। यो धनकुटा नगरपालिका 6 गोठगाउँ हो यो दुर्घटनास्थल। यहाँ माथिल्लो रोडबाट तल्लो रोडमा झरेर आइपुगेको छ बस। अहिले घाइतेहरूको जिल्ला अस्पताल धनकुटामा उपचार भइरहेको छ। 14 जना घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ।
मान्छे मरेछ भने स्पोर्ट त केही छैन।
छैन,
कुन नामको गाडी हो त यो?
के छ नाम यसको?
नम्बर मात्रै देखिँदो रहेछ।
अहिले घटनाको विस्तृत विवरण आउन बाँकी छ। अहिले घाइतेहरूको विवरण पनि प्राप्त भइसकेको छैन। भर्खरै घाइतेहरूलाई उद्धार गरेर जिल्ला अस्पताल धनकुटामा लगिएको छ। जिल्ला अस्पतालमा उनीहरूको उपचार भइरहेको छ र गम्भीर प्रकृतिका घाइतेहरूलाई थप उपचारका लागि धरानतर्फ पठाउने तयारी भइरहेको पनि हामीले जानकारी पाएका छौँ। यो उकालो बाटोमा आउँदै गरेको बस एक्कासी ब्रेक फेल भएको भन्ने प्रारम्भिक रूपमा बुझिएको छ र उँभोबाट बस चाहिँ ब्रेक फेल भएर ब्याक सरे पछाडि यता तल्लो साइडतर्फ पल्टिएको भन्ने प्रारम्भिक रूपमा बुझिएको छ। यसको पुष्टि हुन बाँकी छ। यो दृश्य यहाँहरूले धनकुटा नगरपालिका 6 गोठगाउँकोमा भएको बस दुर्घटनाको दृश्य देखिरहनु भएको छ। धरानबाट धनकुटातर्फ आउँदै गरेको को 1 ख 2177 नम्बरको बस दुर्घटना भएको हो। यो भित्ताको बाँसकारीहरू पेल्दै बस यसरी तल झरेको छ। यहाँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यो माथि डिलमा मान्छेहरू जहाँ बसेको देख्नुहुन्छ त्योभन्दा माथि यो हाइवे छ, धरान धनकुटा सडक। त्यहाँबाट बस खसेर यो तल्लो रोडतर्फ आइपुगेको छ। यहाँले उद्धारका लागि सुरक्षा निकायका प्रतिनिधिहरू घटनास्थलमा हुनुहुन्छ। प्रहरी, नेपाली सेनाको टोली पनि हामीले यहाँ दृश्यमा देख्न सक्छौँ। यहाँ अहिले आइपुगेको छ। अहिले घाइतेहरूलाई यहाँबाट उद्धार गरेर जिल्ला अस्पताल लगिएको छ।
जम्मा 14 जना घाइते भएको भन्ने प्रारम्भिक रूपमा जानकारी प्राप्त भएको छ। 14 मध्ये 4 जनाको अवस्था गम्भीर छ र उनीहरूलाई थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ पठाउने तयारी भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। 10 जना घाइतेको अवस्था सामान्य छ। उनीहरूको जिल्ला अस्पताल धनकुटामा उपचार भइरहेको छ। यो माथि डिलोबाट खसेको हो। यो चाहिँ सडक यतापट्टिको यो तल्लो कच्ची सडक हो। यो चाहिँ गोठगाउँतर्फको सडक हो, यो भित्री सडक। योभन्दा माथि हाइवे छ। यो हाइवेबाट चाहिँ खसेर तल्लो सडकमा आइपुगेको हो बस। यहाँहरूलाई म हाइवेतर्फको दृश्य देखाउन लागिरहेको छु। निकै तल खसेको छ। उकालो बाटोमा जाँदै गर्दा ब्रेक फेल भएर गाडी पछाडि सरेर डिलोमुनि खसेको भन्ने प्रारम्भिक रूपमा बुझिएको छ। यसको आधिकारिक रूपमा पुष्टि हुन चाहिँ बाँकी छ। अहिले चालकसहित जम्मा 14 जना घाइते भएको भन्ने जानकारी प्राप्त भएको छ। यो कोशी राजमार्ग हो, खुल्लै छ। यो बाटोबाट उकालो धनकुटातर्फ आउँदै गर्दाखेरि दुर्घटना भएको हो। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ, नेपाली सेनाको टोली पनि यो घटनास्थलमा परिचालन गरिएको छ। अहिले घाइतेहरूलाई उद्धार गरेर जिल्ला अस्पतालतर्फ लगिसकिएको छ। त्यो दृश्य यहाँहरूले धनकुटा नगरपालिका 6 गोठगाउँ यो ढाटभन्दा तलको दृश्य देखिरहनु भएको छ। धरानबाट धनकुटातर्फ आउँदै गरेको बस ब्रेक फेल भएर दुर्घटना भएको हो। दुर्घटनामा परी 14 जना घाइते भएका छन्। अहिले उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यो माथिल्लो हाइवे हो। यो सडकमा गुडिरहेको बस यहाँबाट एक्कासी मुनि झरेर यसरी तल पुगेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ।
यसो हुन्छ नि त होइन, सेयर गर्छ नि एक दुईजना कोही कतैबाट भोजपुरै गएको गाडी भन्नेले गर्दाखेरि यसो हुन्छ कि कहीँबाट कोही आउँदै रहन् भने कन्ट्याक्ट गर्न मिल्छ नि।
यो दृश्य हेर्दा अलि यहाँको घटनाको प्रकृति हेर्दा अलिकति अनौठो खालको देखिन्छ। यो निकै तेर्सो यहाँ एउटा लगभग घर आँट्न सक्ने खालको क्षेत्र, यहाँ दमसाइलो तेर्सो क्षेत्र छ। यो क्षेत्र नै कटेर बस उँधोपट्टि खसेको छ। फेरि यो उँभो उकालोतर्फ जाँदै गरेको थियो र उँभो जाने क्रममा ब्रेक फेल भएर ब्याक सरेर चाहिँ तल्लो साइडतर्फ मडिएर खसेको भन्ने बुझेका छौँ अहिले हामीले। यो बाँसकारीहरूले गर्दाखेरि पनि बसलाई निकै तल पुग्नबाट अलिकति जोगाएको जस्तो देख्न सक्छौँ हामीले। यो बाँसकारीहरू मिच्दै बस तल खसेको छ।
अब जानेलाई भएन एकछिनपछि फेरि बिहे आइसक्यो होला।
अनि अहिले यो दुर्घटना भएको क्षेत्रमा मान्छेहरू हेर्ने मान्छेको निकै बाक्लो उपस्थिति छ। अहिले बसमा भएका घाइतेहरूलाई उद्धार गरेर जिल्ला अस्पताल लगिएको छ। अहिले जिल्ला अस्पताल धनकुटामा घाइतेहरूको उपचार भइरहेको छ। अहिले थप केही त्यहाँ घाइतेहरू हुन सक्छन् कि भन्ने हिसाबमा र अन्य केही त्यस्तो छ कि भन्ने हिसाबमा नेपाली सेनाको टोलीले त्यो क्षेत्रमा बसलाई निहाल्ने काम गरिरहेको छ दुर्घटनास्थलमा।
यो अघि 10:30 बजेको, करिब 10:30 बजेको समयमा भएको दुर्घटना हो। यो धरानबाट धनकुटातर्फ आउँदै गरेको बस दुर्घटनामा परेको हो। अहिले घाइतेहरूलाई जिल्ला अस्पतालमा लगेर उपचार गर्ने काम भइरहेको छ।
5-6 जना साना घाइते गरी अब 10 जना ठिक भन्नुभयो।
निकै माथिबाटै उयहीँबाट उयो बाइक छेउमा रोकेको थियो अरे गाडी त।
पुरा घाइते चाहिँ 5-6 जना। तपाईँ हामीले कसरी भन्छौँ कि हुने हात दैव नातार भने यस्तैलाई भन्छ।
यो कोशी राजमार्ग हो।
अब त्यो हुने दिन रहेछ, अनि खै त अनि
कोशी राजमार्गबाट यो धरानबाट धनकुटातर्फ आउँदै गरेको बस यहाँबाट खसेर तल्लो रोडमा पुगेको छ।
गाडीमै र थिएछ हौ। त्यो कतिजना चढेको छ गाडीमै, कोही ससाउँदै मान्छे देखेँ, कोही आधी टाउको चिरिएको, तेरिका पुरा देखेको नि।
तपाईँले देख्नुभयो अघि? तपाईँ घर त यहीँ
मेरो घर यहीँ हो, यही बाँसगाडीले छेल्या छ।
कति बेर पछि आइपुग्नु भएको थियो गाडी पल्टेको?
करिब करिब आधी घन्टा भित्रमा आइपुगेको म यहाँ। हेर्नुहोस्, म खान बसिरहेको थिएँ कि हजुर, भात खाँदै थिएँ।
कस्तो अवस्था थियो तपाईँ आउँदाखेरि? हजुर,
अझ खाँदा खाँदै के कुद्नु है, हुने हात दैव नातार भइ त गयो भनेर त खाना खाएर अनि आउँदाखेरि धमाधम पुलिसहरूले झिक्दै रहेछन्, निकाल्दैछ।
कस्तो थियो? मान्छे निकाल्दै थिए? कस्तो थियो त्यहाँको अवस्था, यसो थोरै बताउनु त।
त्यहाँको अवस्था, बिरामीको अवस्था भन्नुभयो,
घाइतेहरू कस्तो अवस्थामा थिए?
घाइते दुईजना चाहिँ एउटा लोग्ने मान्छेको बुढो चाहिँ 70 भन्दा उमेरकै मान्छे हुन्। यहाँदेखिको लिएर यहाँसम्म त्यो रगतले गर्दा अनुहार पनि नदेखिएको, पुरै पुरै रगत चुहेको। अनि त्यो बुढी मान्छे हाम्रै गाउँको, तिनको पनि एउटा हात भाँचिया छ भन्दै थिए, पुलिसहरूले निकाल्दैछ धमाधम।
कहाँ तपाईँहरूकै गाउँको भन्नाले कहाँनिर?
तपाईँले कतिजना जति घाइते देख्नुभयो यहाँ?
मैले घाइते चाहिँ पुरै घाइते चाहिँ 6 जना भने हेर्नुहोस् हजुर, 6 जना। अलिअलि सामान्य घाइते चाहिँ जम्मा गरी पुरा घाइते र सामान्य घाइते लु 10 जना राखिदिनुहोस्।
जम्मा 14 जना घाइते भएका छन् अहिले, जम्मा घाइते सँगै छन्।
हजुर हजुर हजुर, हस्।
ल धन्यवाद हजुर। हस् दर्शकवृन्द, हामीले यहाँको स्थानीयवासीसँग कुराकानी गरेका थियौँ।
तेरिका हो।
उहाँहरूले दुर्घटना पश्चातको अवस्थाको बारेमा जानकारी गराउनुभयो।
होइन, जहाँ त्यति कसरी गएको त हौ यो गाडी? के अचम्म भयो।
घाइतेलाई उद्धार गर्दै गर्दाको दृश्य उहाँले जानकारी गराउनुभयो।
त्यो हुनुपर्ने थियो, टारेर टरेन, हुनुपर्ने थियो।
अहिले यो दुर्घटनास्थलबाट घाइतेलाई उद्धार गरेर जिल्ला अस्पतालमा लगिएको छ।
हो नि त यस्तो अनि त्यहाँबाट कसरी छिर्यो त गाडी हेर्नु न।
घाइतेहरूको जिल्ला अस्पताल धनकुटामा उपचार भइरहेको छ। जम्मा 14 जना घाइते भएको भन्ने जानकारी प्राप्त भएको छ।
ब्रेक लागेको, ब्रेक लाउनलाई गरेको र ब्रेक लागेन अरे, त्यो कुरो पनि सुनेको
14 जनालाई जिल्ला अस्पताल लगिएको छ र जसमध्ये 4 जना घाइतेको अवस्था गम्भीर छ र उनीहरूलाई थप उपचारका लागि धरानतर्फ लैजाने तयारी भइरहेको जानकारी प्राप्त भएको छ।
त्यस्तै के भएर अब
अब चक्का त ऊ
सर, त्यहाँभित्र त मान्छेहरू केही छैन होला नि त, होइन? त्यहाँ टोलीले हेरिसक्यो भने।
छैन, सबै निकालिसके, मान्छे त छैन।
भोजपुरको।
धरानबाट धनकुटातर्फ आउने क्रममा गाडी दुर्घटना भएको हो। यो भोजपुरतर्फ जाँदै गरेको गाडी भन्ने जानकारी प्राप्त भएको छ। गाडीको नाम समेत पनि देखिँदैन। यो अगाडिको भाग निकै कचाइकुचुक भएको छ। सहयात्री गाडी हो भन्ने सम्म अपुष्ट रूपमा खुलेको छ।
अहिले दुर्घटनास्थलमा नेपाली सेना, जनपद प्रहरी, ट्राफिक प्रहरी सहितको टोली यहाँलाई दृश्यमा देख्न सक्नुहुन्छ। यो धनकुटा नगरपालिका 6 गोठगाउँमा भएको बस दुर्घटनाको दृश्य हो। धरानबाट धनकुटातर्फ आउँदै गरेको बस ब्रेक फेल भएर पल्टिएको छ। अहिले दुर्घटनास्थलबाट 14 जना घाइतेलाई उद्धार गरेर जिल्ला अस्पताल लगिएको छ। जिल्ला अस्पतालमा उनीहरूको उपचार भइरहेको छ, जसमध्ये 4 जना घाइतेको अवस्था गम्भीर छ।
मान्छे केही भयो भएन,
14 जना घाइते छन्।
घाइते मात्रै?
हजुर
मरेर होला नि त।
कहाँदेखि आउन, उँधोबाट आउँदाखेरि रहेछ
हो।
पहिले? आजै हो यो?
यो घटनास्थलको प्रकृति हेर्दा अलि अनौठो खालको देखिन्छ। यो हाइवे हो, यहाँबाट उँभोतर्फ जाँदै गरेको यो उकालो बाटो छ। उकालो बाटोमा जाँदै गर्दाखेरि अलिकति मास्तिर यो जहाँ यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, यो घरभन्दा थोरै मास्तिरपट्टिबाट चाहिँ ब्रेक फेल भएर मोडिएर यो चाहिँ देब्रेतर्फ, सडकको देब्रेतर्फ मोडिएर यो यत्तिको क्षेत्र छ यहाँनिर। ठ्याक्कै डिल पनि छैन, अलिकति तलतिरबाट मात्रै डिल सुरु हुन्छ। यो अलिकति तलतिरसम्म उल्टै यतापट्टि मोडिएर बस तल खसेको छ। यहाँहरूले अहिले सङ्गालो खबर अनलाइन मिडियाको फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा दुर्घटनास्थलको दृश्य हेरिरहनु भएको छ। हामीले सङ्गालो खबर अनलाइनको न्युज मार्फत पनि यो विषयमा थप जानकारी दिनेछौँ। घाइतेको विस्तृत विवरण र उनीहरूको अवस्थाको विषयमा हामीले यहाँहरूलाई पछिल्ला अपडेटहरू मार्फत समाचारका माध्यमबाट जानकारी दिनेछौँ। यहाँहरूले सङ्गालो खबर हेरेर थप जानकारी लिन सक्नुहुनेछ।
मान्छेहरू सबै निकालिसक्यो त?
निकालिसकेको छ।
रविन सर भन्दै हुन्छ नि।
हजुर,
रविन सरलाई थाहा छ कतिजना घाइते भए?
14 जना घाइते,
14 जना।
सिरियस हो नि।
4 जना सिरियस छन्।
सिरियसलाई पनि यी कि
माथि विक्रमको गाडी रहेछ फेरि, विक्रम खड्का भन्ने आलेलाई।
यहाँले दृश्यमा देख्न सक्नुहुन्छ, यो निकै तल पुगेको छ बस। माथिल्लो रोडबाट झरेर तल्लो रोडमा गएर उत्तानो परेर बसेको छ बस। यो क्षेत्रमा बाँसघारीहरू रहेछन्। यो बाँसहरू पेल्दै पेल्दै बस तल्लो रोडमा पुगेर अड्किएको छ र बस उत्तानो परेको छ। अहिले यो दुर्घटनास्थलबाट अहिले 14 जना घाइतेलाई उद्धार गरेर जिल्ला अस्पताल लगिएको छ। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये 4 जनाको अवस्था गम्भीर छ र उनीहरूलाई थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। यो करिब 10:30 बजेको समयमा भएको दुर्घटना हो। यो धनकुटा नगरपालिका 6 गोठगाउँमा बस पल्टिएको हो। धरानबाट धनकुटातर्फ आउँदै गर्दा ब्रेक फेल भएर गाडी दुर्घटना भएको भन्ने प्रारम्भिक जानकारी छ। उकालो सडकमा उँभोतर्फ जाँदै गरेको गाडी ब्रेक फेल भएर ब्याक सरे पछाडि यो डिलामुनि खसेको हो। दुर्घटना भएको निकै बेर भइसकेको छ, तर पनि यहाँ अब हेर्ने मान्छेहरूको सङ्ख्या निकै बाक्लो छ। अहिले पनि निकै मान्छेहरू यहाँ आएर के भएर कस्तो अवस्था छ भन्ने हिसाबमा चासो राखेर हेरिरहनु भएको छ। अहिले यहाँ घाइतेहरू हुनुहुन्न, अहिले दुर्घटनास्थलमा बस मात्र छ। घाइतेहरूलाई उद्धार गरेर यहाँ जिल्ला अस्पतालमा लगेर उपचार गर्ने काम भइरहेको छ।
बन्तरेकी कान्छी बुढी चाहिँ त्यो फिर्छन् कि फिर्दिनन्, अब भगवान्सँग माथि गएर हेर्ने गइन अरे। लु अनि कुरा गर्दा गर्दै लु लु त
उहाँबाट आउने मान्छेलाई केही नभन्नु होइन, यहाँ
अनि पन्तरेकी कान्छी बुढी आँखा अस्पताल आँखा जोताउनलाई चढेकी अरे।
बनाउने भनेर गरेर
हामीले यहाँलाई धनकुटा नगरपालिका 6 गोठगाउँमा भएको बस दुर्घटनाको दृश्य देखाइरहेका छौँ। यो दुर्घटनास्थलको दृश्य यहाँले देखिरहनु भएको छ। अहिले बस सडकबाट निकै तल पल्टिएर यो माथिल्लो रोडबाट तल्लो रोडमा पुगेको छ। यहाँबाट उद्धार गरेर जम्मा 14 जना घाइतेलाई लगिएको छ र घाइतेहरूको अवस्था कस्तो छ भन्ने पछिल्लो अपडेट आइसकेको छैन। जम्मा 4 जना घाइतेको अवस्था गम्भीर रहेको भन्ने जानकारी प्राप्त भएको छ। त्योभन्दा अर्को पछिल्लो अपडेट आइसकेको छैन। ती अड्कलबाजीहरू हामीले सुन्नु त सुन्दैछौँ तर पुष्टि भइसकेको छैन। यो धरानबाट यता धनकुटातर्फ आउँदै गरेको गाडी भए पनि यहाँ नजिकैको क्षेत्रबाट पनि यात्रुहरू चढेको भन्ने यहाँ सुनियो अहिले।
अनि जम्मा 14 जना, ए 13 जना रह्यो। अब
ड्राइभर थिएन अरे त अनि
ड्राइभर त्यही त
होइन रोक्यो भनेर ओर्लेछ क्यार, अनि ओर्लेपछि बस्छ क्यार कि
गाडी चाहिँ कस्तो अचम्म गरी लडेछ त हौ।
साइड लाउँदा नि यत्रो ठाउँमा लाउनु भने यताबाट
फोन ल्याउनु,
सरस्वती आमै त गइन अरे, सरस्वती आमै त गइन अरे माङ्गो बाटामा।
लाइन
14 जनामा अब 13 जना रह्यो। म पनि बच्चादेखि कान्छी बुढी हौ,
खै आँखा अस्पताल गएको बिचरा उसले
आँखा चलाउन गयो त्यही त नि।
अस्पताल कुनै अस्पताल पुग्यो।
यो कोशी राजमार्ग हो, यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। भने अफिस आइसक्नु होइन? त्यो दुर्घटनाको पछिल्लो केही बुझ्नुभयो, अपडेट लिनुभयो के? घाइते मात्रै हो कि के छ, अरू केही आएन? 14 जना भन्दैछ होइन? मृत्यु भयो भन्ने खालको पनि कुराकानी गर्दैछन् कि त्यो खालको केही आएको छैन। म यो यता लाइभ गर्दैछु अर्कोबाट कि, त्यही भएर यता अपडेट पनि दिनु पर्यो भनेर क्या। ए हो, कति बेला अगाडि कुरा गर्नुभएको थियो? ए ल, त्यो अपडेट गर्नु है नि ल।
दिपेन कहाँ गयो? दिपेन खै दिपेन?
नमस्कार है जोइ, नमस्कार है।
नमस्ते।
कता
भोजपुर।
लाइभ
ए।
केमा आउनुभएको? ए हो, पल्टीको भर्खरै हो कि अहिले लाइभ मान्छे घाइते 14जना घाइते छ। हात्ती माथि लगाएको छु, एकछिन लाइभमा देखाउँछु ल। अहिले एम्बुलेन्सहरू उतातर्फ गइरहेछ। सम्भवतः यो यही दुर्घटनाका घाइतेहरूलाई जिल्ला अस्पतालबाट उतातर्फ लगेको हुनसक्छ।
यतापट्टि वारिपट्टि हो, त्यो तिम्रो दोकान फेरि वारिपट्टि यतापट्टि क्या।
यहाँहरूले धनकुटा नगरपालिका 6 गोठगाउँमा भएको बस दुर्घटनाको दृश्य र दुर्घटना स्थलको दृश्य हेरिरहनु भएको छ।
मैले त बाटामा त विक्रम दाईको पो गाडी पऱ्यो कि भन्दै
धरानबाट धनकुटातर्फ भोजपुरतर्फ जाँदै गरेको भन्ने बुझिएको छ। जस धनकुटातर्फ गराउनेछौँ। यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बाँकी अपडेट यहाँहरूले सङ्गालो खबर मार्फत जानकारी पाउन सक्नुहुनेछ।